यति बेला 9जना सर्ट लिस्टेड उम्मेदवारहरूलाई रवि लामिछानेले नख्खु कारागारमा भेट्नको लागि बोलाउनु भयो र अहिले ती सर्ट लिस्टेडहरू चाहिँ अहिले नख्खु कारागारमा रवि लामिछानेलाई भेट्न आएका छन्। रविजीलाई त अब तपाईँले योभन्दा पहिला कहीँ भेट्नु भएको थियो कि डाइरेक्ट यसरी कुरा भएको थियो कि पहिलोचोटि कारागारमा?
कारागारमा त रवि दाईसँग त धेरै म त पार्टी सङ्गठनमा लागेको लामो समय भइसक्यो हुनाले यो देशमा भ्रष्टहरू धेरै छन् होइन। यो देशमा नेताहरूले भ्रष्टाचारको चाहिँ नि चाङमाथि चाङ यसैको विकास मात्रै गरे।
मैले चाहिँ मेरो मनमा मेरो नैतिकतामा मैले गलत गरेको छैन भने मैले ती कुराहरूलाई म मात्र होइन, मलाई थाहा छ जनता पुरै मेरो पछि हुनुहुन्छ। त्यो रास्वपाबाट जुन यो प्र्याक्टिस चाहिँ अहिले जुन सुरुमा जसरी यसलाई इन्ट्रोड्युस गरिएको छ, मलाई कस्तो लाग्छ भन्दा यो प्र्याक्टिस पक्का पनि अरू पार्टीहरूले पनि यसलाई पक्का पनि यसलाई चाहिँ अनुसरण गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
मैले एक रुपियाँ पनि तिरेर राजनीति गर्ने पक्षको मान्छे होइन। मैले 2070 सालमै समानुपातिक उम्मेदवार दिएको थिएँ। त्यति बेला मेरो राजनीतिको पहिलो यात्रा सुरु भएको थियो। उहाँ जस्ता पुरुष हरेक घरमा भइदियो भने कुनै पनि बुहारीले, कुनै पनि छोरीले यो समाजमा जुन छ नि असमानता, त्यो चाहिँ फेस गर्नु पर्दैन।
यो 9जनामा को छान्ने र को नछान्ने भन्ने बरु उहाँलाई गाह्रो हुनसक्छ।
गाह्रो छ, तपाईँको एक सय एक पर्नुभयो, गाह्रो छ, रविजीलाई पनि गाह्रो छ, पार्टीलाई पनि गाह्रो छ।
एकदम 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 एकदम। अनि यो आज हामीले जे अभ्यास प्रयोग गऱ्यौँ त्यो अभ्यास नेपालले सायद अनुभव गरेका थिएन।
चाहिँ हाम्रो सभापतिज्यू लगायत उहाँको टिमले चाहिँ बसेर चाहिँ जुन परिकल्पना गर्नुभयो, यसरी गर्दा कस्तो हुन्छ भने जुन किसिमको यो ट्राई गर्नुभएको छ, यो अटेम्प्ट भनेको एकदमै बेस्ट छ होइन।
सभापति रवि लामिछानेज्यूलाई भेटेर अहिलेको के भयो त प्रक्रिया, उहाँलाई पनि सन्देश के लिएर आएछौँ?
त्यही त के सन्देश लिएर आउनु भएको छ रूपन्देहीका जनताको सन्देश के बोकेर आउनु भएको छ रविजीको लागि?
सन्देश के छ भने
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा जुन उपनिर्वाचन हुँदैछ त्यो उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी आह्वान गरेको थियो। उम्मेदवारी आह्वान गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 9 जनाको सर्टलिस्ट बनायो र अब कसले बाजी मार्ने भन्ने कुराहरू पनि चल्यो। त दर्शकवृन्द, यति बेला 9 जना सर्ट लिस्टेड उम्मेदवारहरूलाई रवि लामिछानेले नख्खु कारागारमा भेट्नको लागि बोलाउनु भयो र अहिले ती सर्ट लिस्टेडहरू चाहिँ अहिले नख्खु कारागारमा रवि लामिछानेलाई भेट्न आएका छन् र अहिले जो जो चर्चामा आएका छन् दर्शकवृन्द, हामी नाम लिन चाहँदैनौँ किनभने 9 जना मध्ये कसले पाउँछन् हामीलाई थाहा छैन, जसले सुकै पाउन् हामीलाई कुनै पक्षपात गर्नु छैन। तर जो यहाँ रवि लामिछानेलाई भेट्न आउनुभएको छ उहाँहरू सबैजना रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा स्थलगत भिजिट गरेर पनि आउनुभएको छ। कोही डाक्टर हुनुहुन्छ, कोही अब बायोमेट्रिक पढेको स्टुडेन्ट हुनुहुन्छ, कोही न्युरो डक्टर चिकित्सक हुनुहुन्छ, कोही चाहिँ समाजसेवामा काम गर्दै आइरहनु भएको छ। विभिन्न किसिमका क्षेत्रहरूमा चाहिँ आफूलाई खारेर आउनुभएका चाहिँ 9 जनाहरू हुनुहुन्छ, जति उहाँहरूको हामीले बायोडाटा हेरेका छौँ। त दर्शकवृन्द, हामीले रवि लामिछानेलाई भेट्न आएका जो सर्टलिस्टेड उम्मेदवारहरू हुनुहुन्छ, अहिलेको आकांक्षी भन्नुपर्छ, हुन त उम्मेदवार एकजना नै हुनुहुन्छ औपचारिक रूपमा, उहाँहरूसँग हामीले छुट्टा छुट्टै कुराकानीहरू गरेका छौँ। उहाँहरूको उद्देश्य के छ, उहाँहरूको भिजन के छ, उहाँहरू अहिले राजनीतिमा किन आइरहनु भएको छ। हुँदा हुँदा एउटा मारवाडी समूहको एकजना दिदीबहिनी पनि आउनुभएको छ, उहाँलाई सोधेका छौँ। मारवाडी समूहमा प्राय गरिकन प्रत्यक्ष निर्वाचनमा भिड्ने भन्दा पनि हामीले अधिकांश हेऱ्यौँ भने सिधै मनोनित भएर आउने र अझ विशेष गरी पैसासँग तुलना गरेर हेर्ने गरिन्छ, डोनेसन गर्ने अनि त्यो सांसदको पद लिने, यो सम्म छ। र अर्को मारवाडी समुदायमा अझ छोरी चेलीहरू चाहिँ यसरी ओपनली आएको पनि त्यति खासै देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँको फ्यामिली ब्याकग्राउन्ड के हो, उहाँलाई कतिको समर्थन छ, माइतीमा के छ, घरमा के छ, त्यो खालको स्थिति पनि छ। उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ, डाक्टर लेखसँग पनि कुराकानी गरेका छौँ। त दर्शकवृन्द, अहिले रवि लामिछानेलाई नख्खु कारागारमा भेट्न आउनुभएका आकांक्षी उम्मेदवारहरूसँग हामीले एक्ला एक्लै कुराकानी गरेका छौँ। उहाँहरूसँग गरिएको कुराकानी हामी यहाँको माहौलसहित प्रस्तुत गर्दैछौँ।
तपाईँले दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेदवारहरू सुरल खरेल र पार्थिवेन्द्र उपाध्याय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमा भेटेर बाहिरिने क्रममा हुनुहुन्छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका 9जना उम्मेदवारका आकांक्षीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न जाने कार्यक्रम रहेको छ, जसमध्ये 2जना उम्मेदवारहरू।
अधिकारी सर, यति बेला रूपन्देही मा जुन क्षेत्र नम्बर 3 मा जुन उपनिर्वाचन हुन गइरहेको छ त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सर्टलिस्ट उम्मेदवारहरू 9 जनाको निकालेको यहाँलाई थाहा छँदैछ। र आज रवि लामिछानेले यहाँ नख्खु कारागारमा 9 जनालाई भेट्ने कुरा भएको थियो र 9 जना प्रत्याशी उम्मेदवारहरू चाहिँ आउनुभएको छ। तर दुई दुईजना तिन तिनजनाको दरले मात्रै यहाँ भेट्न दिने भन्ने कुराहरू आएको छ। यतिखेर हामीसँग मधुजी हुन्छ। मधुजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
रवि लामिछानेलाई भेट्न जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
पक्कै पनि एक्साइटेड छु। म रवि दाईलाई मात्र भेट्न आएको छैन, मेरो अर्को पनि उद्देश्य छ।
के उद्देश्य छ?
यो देशमा भ्रष्टहरू धेरै छन् होइन। यो देशमा नेताहरूले भ्रष्टाचारको चाहिँ नि चाङमाथि चाङ यसैको विकास मात्रै गरे। म यो जेलमा ठाउँ कति छ भनेर हेर्न आएको तिनीहरूलाई कोच्नको लागि।
ए, भोलि भ्रष्टाचारीहरूलाई चाहिँ आफूले मौका पाइयो भने यहीँ नख्खु कारागारमा राख्नलाई स्पेस के रहेछ भनेर त्यो पनि तपाईँ ध्यान दिँदै हुनुहुन्छ।
हो, मेरो ध्यान त्यतैमा छ। हजुर
मधुजी, आखिर आज भरे टुङ्गो लाग्दैछ होइन, पाउने त एकजनाले हो, 9जना मध्ये किन दुईवटा उम्मेदवार त हुँदैन।
हजुर
के छ त यदि अब भोलि तपाईँले पाउँदा ओके, यदि तपाईँले पाउनु भएन भने कतिपयले के भनेका छन् भने 9-9जना चाहिँ सर्टलिस्ट बनाए, भोलि एउटाले पाउँछ, 8जनाले त पाउँदैन।
हो,
त्यहाँनिर चाहिँ आफ्नो आफ्नो इगो हुनसक्छ, असहयोग हुनसक्छ, यो चाहिँ रास्वपालाई ब्याकफायर पनि गर्न बेर छैन पनि भन्दैछन्। के भन्नुहुन्छ?
मेरो प्लान बी छँदैछ। त्यो प्लान बी मैले घोषणा हुने बित्तिकै बताइहाल्छु।
भनेको तपाईँ के असन्तुष्टि जाहेर गर्नुहुन्छ यदि पाउनु भएन भने?
त्यो सकारात्मक पनि त हुनसक्छ नि।
ए, त्यो पोजिटिभ पनि हुनसक्छ, हामी त्यसरी आशा गरौँ। अनि के छ रविजीलाई त अब तपाईँले योभन्दा पहिला कहीँ भेट्नु भएको थियो कि डाइरेक्ट यसरी कुरा भएको थियो कि पहिलोचोटि कारागारमा?
कारागारमा त रवि दाईसँग त धेरै म त पार्टी सङ्गठनमा लागेको लामो समय भइसक्यो हुनाले रवि दाईसँग धेरै अब कामहरूसँगै पनि गरियो, जस्तै कि पार्टीकै काममा सँगै हामी जाजरकोटमा अब भूकम्प पीडितलाई चाहिँ नि सहयोग गर्नको लागि पनि सँगै गयौँ। पैदल यात्राको क्रममा दबाब यात्राहरू पनि गरियो।
ए, रविजीले त्यो एफएमबाट कार्यक्रम चलाउँदा तपाईँ पनि त्यो टिममा सँगै हो जाजरकोट?
थिइनँ म चाहिँ टिममा चाहिँ होइन, तर चाहिँ नि म यो पार्टी दौरानमा काम दौरानमा चाहिँ सँगै धेरै पटक भएँ।
हजुर, भनेको कारागारमा उहाँ गइसकेपछि चाहिँ पहिलोपटक तपाईँको भेट हुँदैछ,
रूपन्देही कारागारमा त म भेटेँ।
भेट्नुभयो।
हजुर,
अब अहिले के एक्सपेक्टेसन राख्नु भएको छ त? रविजीले के सोध्नु होला, तपाईँ रविजीलाई के ब्रिफिङ गर्ने, केही मुड त बनाउनु भयो होला?
म क्षेत्रीय सभापतिको नाताले रवि दाईलाई पक्कै पनि क्षेत्रमा भएका गतिविधिहरूको बारेमा अपडेट गराउँछु र रवि दाईलाई प्राय कुराहरू थाहा नै छ हामी के के भइरहेछ भनेर, र केही त्यस्तो दाईको पनि केही सल्लाह सुझाव पनि पक्कै नै रहन्छ होला, त्यो पनि सुनाएको हो।
भनेको तपाईँ एकदम तयारीमा हुनुहुन्छ, फाइनल तयारीमा, पायो भने ठ्याक्कै बाजी मार्ने।
पुरै तयारी गरिहाल्ने हो।
जित्ने आधार के के छ त? घन्टीको माहौल आयो, म पनि उम्मेदवार भयो भने जितिहाल्छु भन्ने छ कि तपाईँको पर्सनल्ली पनि मसँग यो यो कुराहरू छ भन्ने त्यस्तो केही छ?
छ नि, मसँग जित्ने आधारहरू धेरै आयाममा छन्। पहिलो कुरा सङ्गठनको विषय हो र म सङ्गठनसँग जोडिएको मान्छे हुँ र हरेक सङ्गठन निर्माण गर्दाखेरि 36वटै वडामा हामी चाहिँ पुगेका छौँ। त्यहाँको जनजीवनलाई बुझेको छु र त्यसका मुद्दाहरू, त्यहाँका चुनौतीहरू, सम्भावनाहरू समेत मलाई थाहा छ। त्यस कारणले पहिलो आधार भनेको त्यो। दोस्रो आधार भनेको के हो भने मैले टिकट पाउँदै गर्दाखेरि देशभरि म जस्तै खटेर लागिरहेका नेतृत्वहरूलाई एउटा ठुलो चाहिँ नि आत्मविश्वास पनि बढ्नेछ, जसले गर्दाखेरि अझै सङ्गठनमा लाग्ने एउटा प्रेरणा पनि मिल्नेछ। एउटा आधार यो हो भने आम जनताले खोजेको पनि के हो भने भूगोलको मान्छे चाहियो, त्यहाँ काम गरेको मान्छे चाहियो, जनता चिनेको मान्छे चाहियो, किसान किन चिनेको मान्छे चाहियो भनेर मागिरहेको छ नि त।
त्यहाँको माटो पानी हावा बुझेको
यो कुरालाई पार्टीले यतिकै बिर्सनु पनि त मिल्दैन, त्यही नै हो।
भनेपछि तपाईँ रविजीको भेटसँग कारागारमा, नख्खु कारागारमा धेरै नै एक्साइटेड हुनुहुन्छ।
पक्कै पनि आफ्नो एउटा सभापतिलाई भेट्न पाउनु भन्ने कुरा त त्यसै पनि खुसीको कुरा हुँदै हो। त्यस पनि यसरी व्यवस्थित तरिकाले सबै हामी 9जना होइन सँगै आएर भेट्न पाउँदाको छुट्टै एउटा चाहिँ नि चाम छँदैछ नि यो।
हस्, धन्यवाद, बेस्ट अफ लक तपाईँलाई।
एकदम धन्यवाद तपाईँलाई पनि।
डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, thank you.
Doctor साहब, अहिले रवि लामिछानेलाई भेट्न तपाईँ नख्खु कारागारमा आउनु भएको छ। अब तपाईँ एउटा एक्सपिरियन्स राम्रो, अब तपाईँको चाहिँ न्युरो डक्टर, चिकित्सक, तर अहिले कतिपयले के भने भन्दाखेरि अहिले जुन खालको प्रोसिड्योरहरू कम्प्लिट गर्नको लागि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, फाइनल आज एकजनाको नाम आइ नै हाल्छ, के भएका होलान् ती 9जना? एउटा जागिर खाए जस्तो इन्टरभ्यू लिइरहेछ रास्वपाले, धमाधम 101 क्षमतावान भन्छन्, अन्तर्वार्ता दिन जान्छन्, किन त्यस्तो हेपुवा बनेका होलान् भनेर कतिपयले उडाए। अब डाक्टर साहब एकजना दिग्गज चिकित्सक पनि हुनुहुन्छ, त्यो अन्तर्वार्ता दिँदाखेरि कहीँ कतै आफूलाई नरमाइलो त्यस्तो केही लागेको छ?
छैन हजुर, यो कस्तो भनेको भने म एकदम ओपन माइन्डको मान्छे हो हजुर।
म पनि यो प्रोसेसमा डक्टर बनेर यो लेभलसम्म आइसक्दाखेरि यी सबै चिजहरू पार गर्दै आएर आफैले आफैलाई एउटा अलिकता एक्सपर्टको रूपमा चाहिँ भेटिन्छ हजुर। र यस्तो प्रोसेसहरूमा हामी जहिले पनि यसलाई चाहिँ एकदमै एकदमै हामीले एक्सेप्ट गर्छौँ यो प्रोसेसहरू, किन भन्दाखेरि जे कुरा पनि राम्रोको लागि गर्नुपर्छ भन्ने जुन छ, अहिले चाहिँ रास्वपाबाट जुन यो प्र्याक्टिस चाहिँ अहिले जुन सुरुमा जसरी यसलाई इन्ट्रोड्युस गरिएको छ, मलाई कस्तो लाग्छ भन्दा यो प्र्याक्टिस पक्का पनि अरू पार्टीहरूले पनि यसलाई पक्का पनि यसलाई चाहिँ अनुसरण गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र म खास वास्तवमा हेर्ने भने म ट्रेनर हो, म अरूहरूलाई ट्रेन गर्छु, तर एज अ स्टुडेन्ट मैले लास्ट 1 मन्थ जुन बिताएँ, मैले रियलमा नेपालको पोलिटिकल ल्यान्डस्केप, इन्टरनेसनल लेभलको पोलिटिकल ल्यान्डस्केप अझ गहिरी पढ्ने पनि मौका पाएँ र मैले चिन्ने पनि मौका पाएँ। र यस्तो प्रोसेसले कस्तो भन्न खोजेको भने हामी एज अ क्यान्डिडेटलाई अझ पनि हामीलाई तिखर बनाउँछ, अझ पनि राम्रो बनाउँछ।
ओके,
र म एकदम खुसी छु। मलाई त म कस्तो नि ब्याक टु my past जस्तो आएर म पहिला स्टुडेन्ट जस्तो बनेर त्यस्तो फिल भइरहेको थियो र I was enjoying it actually. मैले यसलाई इन्जोय गरिरहेको थिएँ हजुर।
यसमा तपाईँलाई अन्यथा केही छैन।
मलाई केही छैन, म त उहाँहरूलाई धन्यवाद दिन्छु जो हाम्रो चाहिँ एज अ मेन्टर बन्नुभयो, हामीलाई जसले इन्टरभ्यू लिनुभयो, उहाँहरूले यति राम्रो क्वेसन्सहरू गर्नुभएको थियो, कति I opener पनि थियो मेरो लागि पर्सनल्ली। म चाहिँ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु हजुर।
डाक्टर साहब, तपाईँ एज अ न्युरो चिकित्सक, तर तपाईँ एज अ पोलिटिसियनको रूपमा पनि तपाईँ प्यारलाली अगाडि बढ्न खोजिरहनु भएको छ। म त नेपालमा छ त्यस्तो, जस्तो डाक्टर रामवरण यादव हाम्रो पहिलो चाहिँ राष्ट्रपति नै, उहाँ पनि उहाँ मेडिकल स्टुडेन्ट नै हो, डक्टरै हुनुहुन्थ्यो। अहिले डाक्टर शेखर कोइराला पनि उहाँ मेडिकल स्टुडेन्ट नै हो, उहाँ पनि पोलिटिक्समै हुनुहुन्छ। त्यस्ता कतिपय भेटिन्छन्। तपाईँले पनि त्यही पथलाई क्यारी गर्न खोज्नु भएको हो कि हुँदा खाँदाको चिकित्सक त्यहीँ चाहिँ एक्सपर्टिज त्यहीँ चाहिँ काम गर्दै जानुपर्ने मान्छे डाक्टर साहब, तपाईँ किन पोलिटिसियन भएर आइरहनु भएको छ त?
यो अब वास्तवमा हेर्ने भने हामीले यसलाई कालखण्डको रूपमा विभिन्न विभिन्न कालखण्डको रूपमा हेऱ्यो भने उहाँहरू मभन्दा धेरै सिनियर मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि सायद निड अलग थियो यो पोलिटिक्सको र मेरो चाहिँ निड अलग छ हजुर। अहिलेको करेन्ट सिचुएसन नेपालको हेर्दाखेरि म आफू एउटा स्थापित एउटा न्युरोलोजिस्ट हुँदा हुँदै पनि अहिले हामीले चाहिँ एउटा यो अल्टरनेटिभ पोलिटिक्स जुन हामी अहिले भनिरहेको छौँ, अहिले देशको स्थिरता र देशलाई चाहिँ डेभलपमेन्टको प्रोसेसमा लिएर जानको लागि हामी आउन जरुरी देखेको भएर म आएको। सायद आज सायद मैले खोजेको अथवा मैले सोचेको अथवा हामीले जनताले सोचेको चिजहरू भएको भए म जस्तो मान्छे चाहिँ आफ्नो एक्सपर्टिजमै घुलेर बस्नुहुन्थ्यो। र यसको पास्ट हेर्दाखेरि पनि पहिल्यैदेखि हामी भनेको एज अ डक्टर स्वास्थ्यकर्मीलाई म रिप्रेजेन्ट गर्छु, सबै स्वास्थ्यकर्मीलाई हाम्रो नियति एउटै हुन्छ कि हर व्यक्ति चाहिँ सुखी रहोस्, हर व्यक्ति हेल्दी रहोस्, हर घर हेल्दी रहोस्। हामीले त्यो जुन सोच्छौँ त्यो हामीले दिनमा 50-60 जनालाई हेर्दाखेरि पनि त्यो चाहिँ यो 3 करोड जनतामा त्यो जाओस् भन्छौँ। र हाम्रो अस्ति हामी गन्दै थियौँ, गन्ने बेलामा हाम्रो जीवनकालमा कतिजना हेर्न सक्छौँ, यसरी जीवनकालमा हेऱ्यो भने 2 लाख 4 लाख 5 लाख हेरिएला, तर रको त्यत्रो जस्तो 2 करोड 90 लाख त्यस्तो त्यो जति जनताहरू छन् तिनीहरूलाई पोलिसी लेभलमा नगइकन उहाँहरूलाई हामीले एउटा जुन गेन गरेको छौँ एक्सपर्टिज, त्यो चाहिँ उहाँहरूलाई त्यसको बेनिफिट अफर गर्न सकिँदैन भन्ने मलाई एकदम लागेको भएर म चाहिँ एउटा कुनै फेजमा चाहिँ म आएर चाहिँ यो कन्ट्रिब्युट गर्नुपर्छ भनेर यो लेभलमा आएको हो। र डेफिनेटली यो आउँदाखेरि कतिजनाले सोध्नुहुन्छ मलाई, तपाईँले त डक्टरी छोड्नुहुन्छ क्या भनेर। नो, त्यो डक्टरीले मेरो परिवार पालिन्छ, म त्यसमा चाहिँ आफ्नो काम गर्दै गर्छु, तर मेरो एउटा पोलिटिकल एउटा अथवा देशको लागि पनि मेरो रेस्पोन्सिबिलिटी त छ, त्यो निभाउनलाई म आएको हो। अब पुरानो डक्टर साहबहरूको हजुरले कुरा गर्नुभयो भने होइन, अब हाम्रो चाहिँ राष्ट्रपति पनि बन्नुभयो, सबै डक्टर साहब उहाँहरू धेरै राम्रो डक्टर साहबहरू हुनुहुन्थ्यो, तर त्यो कालखण्डमा त्यतिखेर उहाँहरूको चाहिँ सायद निड अलग थियो।
हो,
म उहाँहरूसँग पर्सनल चाहिँ कुरा गरेको छैन हजुर।
जस्तो नि डाक्टर साहब, तपाईँको चाहिँ के भनिन्छ भने बाहिरबाट अब एमबिबिएस भनेको त एउटा बेसिक कुरा भइहाल्यो, त्यसपछि एमडीका कुराहरू चाहिँ गर्दा न्युरो भनेको चिकित्सक विद्या आफैमा भास्ट छ, त न्युरो त्यो भास्ट मध्येको पनि भास्ट के भनिन्छ। त्यो न्युरो छानेर चाहिँ तपाईँ त्यत्रो मेहनत गरेर जानुभएको, फेरि यसले भोलि अब्सट्याकल गर्दा एज अ बेरियरको रूपमा आइदिँदा पोलिटिक्स भनेको त हेर्नुहोस् धेरै गाह्रो चिज पनि हो, फेरि अर्को किसिमको गाह्रो हो। त्यसले गर्दा त्यसले काहीँ डिस्टर्बेन्सहरू गर्छ भन्ने त्यो डर लागेको छ नि तपाईँलाई?
यसलाई भन्दाखेरि हजुरले अहिले कस्तो मिठो कुरा निकाल्नुभयो, न्युरो भनेको धेरै डिफिकल्ट भनेपछि पक्का पनि म च्यालेन्ज लिने नै मान्छे हो, त्यसबाट पनि थाहा हुन्छ मेरो आफ्नो पर्सनालिटीको हिसाबमा हेर्दाखेरि। जे कुरा हामीलाई बच्चामा मलाई पर्सनली कसरी हुर्काइयो भन्दाखेरि जे टफ छ त्यसलाई अचिभ गर्नुपर्छ भन्ने थियो, र त्यो टफलाई अचिभ गर्ने मात्र होइन, त्यो सोसियल कन्ट्रिब्युसन सहितको अचिभमेन्ट हुनुपर्छ भन्ने जुन थियो। अहिले हजुरकै मार्फत म एउटा कुरा सायद कति जनतालाई थाहा पनि छैन होला, नेपालमा पहिलोचोटि डिएम स्टार्ट गर्नको लागि एउटा इन्स्ट्रुमेन्टल रोल मैले पनि खेलेको छु। डिएम भनेपछि हामी एमएस अथवा एमडी भन्दा माथिको सब्जेक्ट हो।
माथि हो।
त्यो डिएम चाहिँ पहिलोचोटि नेपालमा सुरु गर्दा म भाग्यमानी थिएँ, म पनि थिएँ।
तपाईँले डिएम पनि गर्नुभयो।
म डिएमको न्युरोलोजिस्ट आजभन्दा 12-15 वर्ष अगाडि हो। सो त्यो पहिलोचोटि नेपालमा सुरु गर्ने म र डाक्टर पौडेल छौँ हामी। र त्यस्तै गरी हामीले चाहिँ डाक्टर राणा, डाक्टर नटराजहरूको हाम्रो सहयोगमा काठमाडौँ युनिभर्सिटीबाट नेपालमै सुरु गरे हजुर, नेपालको इतिहास हो त्यो। र त्यो च्यालेन्जेस लिने मान्छेले यो पोलिटिक्सलाई पनि एउटा च्यालेन्जको रूपमा पक्का लिएको छ। र त्यो लिएको मैले के अचिभ गर्छु भनेर भन्दा नि म जोसँग रेस्पोन्सिबल छु उहाँहरूलाई मैले कतिको जस्टिस दिन सक्छु भन्ने कुराले चाहिँ म यो पोलिटिक्समा आएको। र एउटा कुरा हजुरले भन्नुभएको मलाई एकदम एकदम मिठो लाग्यो। मलाई एकजना मेरो साथीले भन्नुभएको थियो, हेर मलाई कुश भन्नुहुन्छ, हेर कुश गैँडाको छाला बनाएर जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ, गैँडाको छाला त मेरो जिन्दगीको यो प्रोसेसमा बनिसकेको छ भनेर भन्थेँ। र यी च्यालेन्जेसहरू, तर एउटा कुरा एकदम एकदमै हामीले बुझ्नुपर्ने, सजिलै राम्रो कुरा कहिले पनि आउँदैन, भेरी डिफिकल्ट छ, एकदम गाह्रो छ, गाह्रो हुन्छ नै।
अचिभ गर्न अलिकति त्यो सङ्घर्ष गाह्रो।
मलाई कतिले लान्छना लगाउनु होला, मलाई कतिले गर्ला, म प्रिपेयर्ड छु त्यसको लागि। मैले चाहिँ मेरो मनमा मेरो नैतिकतामा मैले गलत गरेको छैन भने मैले ती कुराहरूलाई म मात्र होइन, मलाई थाहा छ जनता पुरै मेरो पछि हुनुहुन्छ। त्यसले गर्दाखेरि म हिँड्दा एक्लो हिँडे पनि मेरो साथमा मान्छेहरू हुनुहुन्छ भन्ने मलाई विश्वास छ। हजुरहरू जस्तो सबै हुनुहुन्छ त्यसमा।
ठिक छ डाक्टर साहब, you are already prepared, best of luck.
Thank you so much हजुर, thank you, thank you.
Thank you, thank you. अहिले प्राय हामीले हेर्दाखेरि प्रत्यक्ष निर्वाचनमा जति पनि हामीले मारवाडी समुदायका राजनीतिमा हुनुहुन्छ, नभए होइन, तर मारवाडी समुदायको चाहिँ जति पनि हामीले राजनीतिज्ञहरू देखेका छौँ प्राय प्रत्यक्ष निर्वाचनमा हामीले देखेका छैनौँ कि यो सङ्घीय उसमा। तर तपाईँ एकजना मारवाडी समुदायबाट म प्रत्यक्ष उपनिर्वाचनमा निर्वाचनमा सङ्घीय सांसदको लागि म लड्न तयार छु, म फिट छु भनेर तपाईँ अप्लाई पनि गर्नुभयो र अहिले सर्ट लिस्टमा पनि पर्नु भएको छ। त्यो आधार के हो, कन्फिडेन्स के हो, बताउनुहोस् त आज।
म अब तपाईँले धेरै क्वेसनहरू एउटैमा सोध्नुभयो मलाई। वास्तवमा हामी मारवाडी समुदाय आज 100 वर्षको इतिहास छ। म आफैमा पाँचौँ पुस्ता हो होइन, वंशज नागरिकता बोकेछौँ, यही माटोमा जन्म्यौँ, यही माटोमा हुर्क्यौँ, यहीँ पढ्यौँ, यहीँ बिहाबारी भयो, यहीँ कर्मक्षेत्र छ। उद्योग धन्दा चलाएर सके जतिलाई हामीले रोजगार सिर्जना गरेकै छौँ होइन। आफूले गर्ने कर्तव्य गरिरहँदा पनि मारवाडी समुदायलाई हेर्ने नजरिया अलि फरक छ, हाम्रो यो दृष्टिकोण अलि फरक छ। त्यो दृष्टिकोणलाई चिर्नलाई मेरो उम्मेदवारी हो
त्यो दृष्टिकोण तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ?
गर्न चाहन्छु। किनभने हामी जसरी आज रोजगारी सिर्जना गर्न सक्छौँ, जसरी हामी नेपाली हो के, पहिला हामी नेपाली मारवाडी हो के, हामी नेपाली, हामी भारतीय होइन, वंशजको नागरिकता छ।
वंशजको नागरिकता छ,
पाँचौँ पुस्ता भइसक्यो, अब त हामीलाई एक्सेप्ट गर्नुहोस्। हामी तपाईँसँगै त त्यही स्कुल त्यही कलेज पढेर हुर्केको छौँ, अनि हामी प्रत्यक्ष पनि होमिन सक्छौँ नि। हामी समानुपातिकमा आउँदै गर्दाखेरि पनि पैसा दिएर आउनुभयो, कुनै काबिल छैन हो, आउँछ नि होइन।
त्यस्तै कुरा आउँछ कि मारवाडी समुदायबाट पैसा डोनेसन दिएर पैसाकै कारणले चाहिँ पद चाहिँ गिभ एन्ड टेक भयो भन्नेसम्म कुरा आउँछ कि।
इभेन आइरहेछ नि मेरै तपाईँको कति युट्युबमा धनाडे मारवाडी भनेर आउँछ।
कति तिर्नुभयो त अहिले तपाईँले सर्ट लिस्ट हुन बताउनुहोस् आज।
मैले एक रुपियाँ पनि तिरेर राजनीति गर्ने पक्षको मान्छे होइन। मैले 2070 सालमै समानुपातिक उम्मेदवार दिएको थिएँ। त्यति बेला मेरो राजनीतिको पहिलो यात्रा सुरु भएको थियो। मधेसवादी दल त्यति बेला तपाईँको एकदमै आक्रामक थियो होइन, र पिकमा थियो एकदमै।
पिकमा थियो।
र त्यति बेला यही सब कारण थियो होला र म चाहिँ अगाडि बढेन, किनभने म एउटा मेडिकल माइक्रोबायोलोजिस्ट भएर म कलेजमा आफै पनि आफ्नो क्षेत्रमा म अव्वल नै थिएँ र म गर्न सक्छु र मेरो नैतिकताले त्यो सब गर्नलाई अलाउ गरेन। त्यसपछि मैले त्यो चिर्नलाई 2074 सालमा जब मसँग आयो उपमेयर होइन मेयर, मैले प्रत्यक्ष निर्वाचन त्यही सिद्धार्थ नगरपालिकाबाट लडेको। अनि त्यसपछि होइन सबै यस्तै रहेछ, लास्टमा युज एन्ड थ्रो नै रहेछ यो मारवाडी समुदायलाई। अनि राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा 2.25 वर्ष पहिले मैले जोइन गरेँ र आज जसरी जुन अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो, अरूको त मलाई थाहा छैन, यो local figure, national figure, international figure म भन्न सक्दैन, तर म एउटा मारवाडी भएको हुनाले म माथि ठुलो जस्टिफाई गरेँ जस्तो लाग्यो।
एउटा कुरो नि हामीले नबुझेको नि पुनमजी, हामीले सर हेर्दाखेरि यो अन्यथा नजाओस् है समुदायमा, प्राय गरी मारवाडी समुदायमा छोरी चेलीलाई चाहिँ बाहिर ओपनली नेपालको कन्टेस्टमा हेर्दाखेरि अलिक कम कमै देखिन्छ कि, तर एउटा फिल्डमा गएर प्रत्यक्ष रूपमा अब यो भनेको त जनतालाई गएर घर घरमा भेट्ने हो नि त राजनीति भनेको, कुरा सुन्ने, यतिको फ्रिडम पनि प्रायः कमैलाई होला कि जुन फ्रिडम तपाईँले पाइरहनु भएको छ घरबाट पनि।
एकदमै एकदमै एक्ज्याक्टली एक्ज्याक्टली।
के भन्नुहुन्छ आफ्नो फ्यामिलीलाई?
म धन्यवाद दिन चाहन्छु, साँच्चीकै म भाग्यशाली छु, म साँच्चीकै भाग्यशाली छु।
कसलाई बढी धन्यवाद दिनुहुन्छ आज लिनुहोस् नाम?
मैले आफ्नो माइतमा पनि त्यही माहौल पाएँ। मेरो बुवाले पनि मलाई, तपाईँले जुन कुरा भन्नुभयो नि, म ठ्याक्कै त्यो कुरा आउँदै नै छु। म माइतमा पनि हाम्रोमा के चलन थियो भने, म नै मेरै पुस्तामा थियो कि छोरीबेटीलाई धेरै पढाउन लेखाउन हुन्न थियो, मैले भोगेको हो त्यो कुरा।
त्यो थियो नि होइन?
तर मेरो कस्तो हुन्छ नि, मेरै घरमा थियो, मेरो हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन, अनि होइन बाबाले भन्नुहुन्थ्यो पढ्न पर्छ। जुन घरमा बुवाले, मेरो बुवा हरेक लायन्स क्लबदेखि लिएर सबैमा एक्टिभ हुनुहुन्थ्यो होइन, यहीँ जन्मिनु भएको बुवा पनि नेपालमै।
ए बुवाले चाहिँ त्यसो भन्नुहुन्छ,
अनि मलाई चाहिँ पढ्न पर्छ, पढेर मलाई चाहिँ अगाडि बढाउनु भयो। मैले मास्टर्स गरेँ। अनि त्यसपछि मैले, मेरो कमिटमेन्ट थियो कि मलाई जसरी उहाँले अगाडि बढाउनु भयो पढ्नलाई, मैले पनि उहाँको सम्मान राख्नुपर्छ। भोलि चाहिँ छोरीलाई पढाइ लेखाएर ल अर्कासँग बिहा गर्यो भन्ने दिन हुँदैन र त्यो सम्मान मैले राख्नु पर्थ्यो। र म बिहा गरेर यस्तो घरमा आएँ जहाँ मैले श्रीमान पनि त्यस्तै पाएँ, पुरै सपोर्ट छ।
श्रीमानले सपोर्ट गर्नुहुन्छ तपाईँलाई, तिमी जाऊ अगाडि बढ, पोलिटिक्स गर भन्नुभएको छ।
तपाईँलाई आज मैले यही मिडिया मार्फत भन्छु, हो म बायोको स्टुडेन्ट हो।
तपाईँ बायोको स्टुडेन्ट हो नि त फेरि, अनि
त्यो बायो त मैले 10 वर्ष पहिले छोडिसकेँ। अब बायो त मैले छोडेँ, मैले राजनीतिमा हुँदै गर्दा मैले रिजाइन गरेँ र त्यसपछि त मैले आफ्नो परिवार उद्योग धन्दा लिएर हिँडेको।
ल आज आफ्नो श्रीमानले जुन सपोर्ट गर्नुभएको छ त्यसमा तपाईँकै भाषामा बताउनुहोस् त, कसरी धन्यवाद भन्नुहुन्छ श्रीमानलाई, यत्रो सपोर्ट गर्नुभएको छ?
मारवाडीमै बोल्ने।
बोल्नुहोस् न, आफ्नो भाषामा पनि बोल्ने नि।
म एक्चुअली उहाँसँग नेपालीमै धेरै कुरा गर्छु है, हामी मारवाडी भए पनि होइन, मलाई उहाँले फर्स्ट दिन भेटेको दिनदेखि नै म उहाँसँग नेपालीमै, त्यही भएर म एकदम कम्फर्टेबल छु उहाँसँग।
ओके,
र म उहाँलाई मनबाट यति धन्यवाद दिन चाहन्छु कि साँच्चीकै उहाँ जस्ता पुरुष हरेक घरमा भइदियो भने कुनै पनि बुहारीले, कुनै पनि छोरीले यो समाजमा जुन छ नि असमानता, त्यो चाहिँ फेस गर्नु पर्दैन। यो मेल डोमिनेटिङ सोसाइटी भन्ने वर्ड चाहिँ हटेर जान्छ।
ल एउटा कुरा आज ओके, एउटा कुरा बताउनुहोस्, तपाईँलाई रास्वपाले आकर्षित गर्यो कि रवि लामिछानेको पर्सनालिटीले आकर्षित गर्यो?
जति बेला मैले रास्वपा जोइन गरेँ त्यति 2.25 वर्ष पहिले होइन, मलाई रास्वपाको जुन एउटा के भन्छ सोच छ नि, युवा अगाडि आउन पर्छ, महिला अगाडि आउन पर्छ होइन, आफ्नो घर समुद्र, घर व्यापार बच्चा सबै हेरेर तपाईँ राजनीतिमा होमिनुहोस्, पुरै छोडेर होइन, त्यो सब कुराहरूले मलाई आकर्षित गरेको। र त्यसपछि रवि लामिछानेजीको जुन छ त्यो त वास्तवमा त्यो चाहिँ एक्सप्लेन गरेर साध्य छैन, त्यो सकिँदैन, कहाँ सकिन्छ।
जे छ तपाईँ व्याख्या गर्न सक्नुहुन्न रवि लामिछानेको बारे।
उहाँ त अभिभावक हो, राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक हो र उहाँ अब देशको अभिभावक भन्नुहुन्छ। हामी सबै युवालाई त्यति छ, त्यति प्रेरणा दिनुभएको छ। नभए किन आउनु पर्यो हामी राजनीतिमा, के जरुरी छ? हामी सबै आफ्नो ठाउँमा सक्षम छौँ गरेछ, खान पुगेकै थियो एकदमै एकदमै।
खाना पुगेकै थियो, हिँडेको डुलेको छँदैछ,
र राजनीतिमा आउनलाई त अझ 50-60 वर्ष भएपछि आउनुपर्ने बेला हो, रिटायर्ड भएपछि, पकेटमा पैसा भएपछि, अनि किन आउनु पर्यो अहिले होइन?
चाल पऱ्यो लौरै टेकेर आउने पनि छन्,
जरुरी छैन नि त, अहिले त कमाउने आउने बेला हो नि त। राजनीतिमा आएर त पैसा त पाइँदैन होइन, सेवा हो, सेवा भनेर लिएर आएको।
सेवै हो यो त।
त्यो इन्सपिरेसन उहाँले दिनुभएको छ कि उहाँभित्र रहिरहँदा पनि यत्तिको दिन सक्नु भनेको क्षमता भनेको एउटा रवि लामिछानेमाथि मात्रै हुनसक्छ, अरू कसैकोबाट आश गर्न सकिन्न त्यो कुरा।
हुन्छ, best of luck, thank you so much.
Thank you, thank you.
यहाँहरू दुवैजनालाई मैले स्वागत गरेँ है त।
धन्यवाद।
यति बेला हामीसँग कुसुम के भन्नुभयो, महर्जन र रचना छेत्री हुनुहुन्छ।
महर्जन,
उहाँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ रास्वपाको। अहिले रवि लामिछानेसँग भेटघाटको क्रममै यहाँ हाम्रो कुराकानी भइरहेको छ, नख्खु कारागार अगाडि छौँ। मैले दुवैजना स्वागत गरिसकेँ, म तपाईँलाई पनि सोध्छु कतिको एक्साइटेड हुनुहुन्छ?
मलाई आज खुसी पनि लागिरहेछ र कता कता दुःख पनि लागिरहेछ, किन मेरो पार्टीको अभिभावकलाई होइन थुनामा रहँदै गरेको अवस्थाले मलाई कता कता दुखाइरहेको छ, दुखे पनि छ मलाई। र आज खुसीको क्षण मैले उहाँसँग बाँड्नु आउँदै पर्दाखेरि चाहिँ यो ठाउँमा आउँदै गर्दा चाहिँ दुःख लाग्या हो। र अब अर्को अब देशलाई एउटा परिवर्तनको संवाहक बनाउँछु भनेर हामीले हिँड्दै गर्दा रूपन्देही क्षेत्र नम्बर 3 ले चाहिँ नि आज एउटा नाम पाउँदैछ, एउटा उम्मेदवार पाउँदैछ, त्यो मानेमा खुसी त लागिरहेको छ। र अब अर्को के पनि छ भन्दाखेरि रूपन्देही 3 ले एउटा उम्मेदवार पाउँदै गर्दा अरू नपाउने उम्मेदवारमा चाहिँ कहीँ कतै त्रुटि अथवा कमी कमजोरी छ भन्ने चाहिँ मैले लाग्दैन होइन। 101 अब्बल एउटा टिम, एउटा चाहिँ नि भनौँ न हिरा हामीले पाएका छौँ र जुन यो राज्यलाई यो देश विकासको खाका कोर्नलाई चाहिँ नि अब्बल अहम भूमिका उहाँहरूको रहन्छ। र आज नभए 101मा एक जाने हो र 100 हामी तल बसेर यो भूगोललाई चाहिँ नि अब्बलताका साथ हामीले एक ढिक्का भएर सघाउँछौँ र भूगोलबाटै हामी आफ्नो बिगुल, आफ्नो आवाजलाई चाहिँ नि एउटा संवाहक बनेर एउटा सन्देश चाहिँ नि हामी देशैभरि छर्छौँ भन्ने लाग्यो।
जस्तो तपाईँ रास्वपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ अहिले वर्तमान अवस्थामा, भनेपछि पार्टीलाई पनि तपाईँले एकातिर बुझ्नु भएको छ र इलेक्सनको विषयमा पनि जानकार हुनुहुन्छ। यो दुईवटा कुरा ब्रिफ गर्नुहुन्छ नि रविजीसँग तपाईँले?
हजुर हजुर। आज होइन, त्यो कुरामा त अब हाम्रो सभापतिज्यू पनि जानकारै हुनुहुन्छ, त्यसमा खासै त्यति धेरै अप्ठ्यारो नपर्ला। उहाँलाई बरु यो 9जनामा को छान्ने र को नछान्ने भन्ने बरु उहाँलाई गाह्रो हुनसक्छ।
गाह्रो छ, तपाईँहरू एक सय एक पर्नुभयो, गाह्रो छ, रविजीलाई पनि गाह्रो छ, पार्टीलाई पनि गाह्रो छ।
एकदम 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 एकदम। अनि देशलाई पनि एउटा एक्साइटमेन्ट होला कि आजको एउटा अब्बल, यो अब्बल मध्येको पनि एकजना चाहिँ नि को चाहिँ नाम आउने हो भनेर देशले पनि एउटा एक्साइटमेन्ट आज फिल गरिरहेको अवस्था छ। र यो अब स्थापनाकालदेखि अहिलेसम्मको देशले एक खालको समूहले चाहिँ रविजीले मात्रै जित्ने हो भन्ने अवस्थालाई हामीले चिरेर सुरुको मतदान हाम्रो सुरु चाहिँ नि मत अभ्यासमा चाहिँ हामीले 131 उम्मेदवार उठाउँदै गर्दा र 110 समानुपातिक पाउँदै गर्दाखेरि कुल 21जना सांसद हामीले सिंहदरबारलाई दियौँ, देशलाई दियौँ होइन। एउटा राम्रो नीति कोरिदेऊ है तिमीहरूले भनेर एउटा अभिभारा बोकाएर हामीले पठायौँ र फलस्वरूप 21ले नै आफ्नो अब्बलता प्रमाणित गरिसकेको अवस्था छ र आज त्यो 21मा एक थप्दै गर्दाखेरि अझै पनि त्यो अब्बलता चाहिँ प्रमाणित हुन्छ भन्ने विश्वासका साथ हामी सबै एक ढिक्का भएर लागेका छौँ।
हुन्छ, best of luck Kusumji, best of luck है तपाईँलाई।
Thank you, thank you, thank you.
म अब रचनाजीसँग अलिकति कुरा गर्छु, कस्तो महसुस गर्नुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु र हामी मध्ये जो एकजना भए पनि त्यो स्वीकारेर हिँडेको अवस्था छ हामीहरूको अहिले होइन। त्यसले गर्दा एक्साइटेड छु आजको दिन। हामी त छौँ नै, हामी सँगसँगै हाम्रो क्षेत्रबाट एकदम फोन आएर के भयो, हिजै भयो होला निर्णय, तपाईँहरू त हिजै जानुभएको थाहा भइसक्यो होला भन्ने खालको कुरा छ। होइन, आज सार्वजनिक रूपमा चाहिँ डिक्लेयर हुँदैछ, सँगसँगै तपाईँले र हामीले सँगसँगै थाहा पाउनेछौँ भनेर पनि हामीले भनिरहेका छौँ।
अब दुईवटा कुरा भयो, एउटा कुरा चाहिँ रविजीसँगकै कुराहरू सेयरिङमा एउटा एक्साइटेड हुने कुरा भइहाल्यो। अर्को चाहिँ अब 9जना मध्ये तपाईँहरू सबै एक सय एक हुनुहुन्छ होइन, 9जना मध्ये चाहिँ अब कसले पाउँछ होला भनेर त्यो हुन्छ नि कार्ड उम्मेदवारको, त्यो पनि एउटा मान्छेलाई क्युरियोसिटी त हुन्छ नि त होइन?
छ, अवश्य अवश्य नै छ। को पाउँछ होला यस्तो हेऱ्यो। अब हामीसँग एउटा चाहिँ यो सहकार्य गरेर जुन चाहिँ पार्टीले एउटा प्रक्रियाबाट हामीलाई अगाडि लग्यो, त्यो चाहिँ एकदमै बेस्ट पार्ट भनेको हामीहरू एकअर्काको बिचमा चाहिँ यति राम्रो एउटा सुमधुर सम्बन्ध भयो नि। त्यसले गर्दाखेरि चाहिँ हामीलाई कस्तो भयो भने जसले पाए पनि त ए अँ ठिक छ, एकदम ठिक छ, स्वीकारेर हिँड्ने खालको गरेर यो प्रक्रिया सायद नभइदिएर एकैचोटि इलेक्सन मात्रै गरिदिएर प्राइमेरी इलेक्सन भनेर भोटिङ मात्रै गरेको भए सायद यो हुन्थेन होला जस्तो लाग्छ। यो जुन यो चाहिँ सिनेरियो अहिले क्रिएट भइरहेको छ, त्यसले गर्दा पनि एकदमै सबभन्दा बेस्ट पार्ट चाहिँ हामीहरूको जुन यो प्रक्रिया अन्तर्गत आफूले आफूलाई निखार्दै निखार्दै अगाडि बढ्यौँ र हामीले पनि आफूलाई निखार्ने अवसर पायौँ होइन। त्यो नै एकदमै राम्रो छ।
जस्तो नि अब कुसुमजी पनि हुन्छ, दुवैजनालाई नै यो प्रश्न भयो जोइन्टली। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारको अन्तर्वार्ता लिँदाखेरि चाहिँ उम्मेदवारहरूलाई चाहिँ खिन्न भएको छन्, उनीहरूको चित्त दुख्या छ भन्ने कुरा छ। सर्ट एन्ड स्विट बताइदिनुहोस् त, म यता लिन्छु कुसुमजी। तपाईँहरूको लागि अहिले यसरी चाहिँ यो प्रोसेस रास्वपाले मतलब अगाडि बढाउँदै गर्दा यो प्रोसिड्योरमा खिन्न हेपे जस्तो त्यस्तो भएको छ त, जागिर खान अन्तर्वार्ता दिए जस्तो त्यस्तो पनि आयो क्या बाहिर?
एक्ज्याक्टली यो आज हामीले जे अभ्यास प्रयोग गऱ्यौँ त्यो अभ्यास नेपालले सायद अनुभव गरेका थिएन र नेपालको इतिहासमै पहिलोपटक अनुभव गर्दै गर्दाखेरि र मैले जागिर खाएर आउँदै गरेको जुन अनुभव छ, डेफिनेटली एउटा जागिर खाएको अन्तर्वार्ता दिँदै गरेको छौँ र त्यसमा पनि प्लस एउटा देशको खाका कोर्ने अन्तर्वार्ता कस्तो हुनुपर्छ र नेपाली जनता जागिरभन्दा माथि छ,
ए जागिरवाला अन्तर्वार्ता भएन, त्यसको खाका कोर्ने त्योभन्दा माथिको अन्तर्वार्ता भयो।
जागिरभन्दा माथिको छ। किन भन्दा जागिर भने त एउटा सडन टास्कको लागि चाहिँ अपोइन्ट भइन्छ र काम गरिन्छ, सडन एउटा विज्ञता भए पुग्छ। तर यो त देशको खाका नै कोर्ने स्थानमा हामी पुग्दैछौँ र त्यो अब्बलता बोकेर हामी जानपर्छ भन्ने न्यारेसन पनि हामी देशलाई दिँदैछौँ। किन योभन्दा अगाडि संसद भवनमा अरू पार्टीका चाहिँ नि सांसदहरू पुग्दै गर्दा तपाईँ हामीले देखेका छौँ नि त, निदाउँदै गरेका छन्, कोही बोल्दै गरेको छ, कसलाई मतलब छ कसैलाई छैन।
मन्त्रीहरूले सुतिरहेछन् नि।
तर त्यो एक दिनको चाहिँ नि संसद सञ्चालन गर्दै गर्दा राज्य कोषको 10 लाख पैसा खर्च हुन्छ। भनेपछि 10 लाख खर्च गरेर कस्ता सांसद चाहिँ नि हामीले हरेक दिन संसदमा चाहिँ नि एउटा वकालत गर्न जाँदै हुनुहुन्छ भन्ने त अलरेडी देखिसक्नुभयो हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता खालका चाहिँ पठाउनुहुन्छ, किन हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आज संसदीय अभ्यास प्र्याक्टिस गर्दै गर्दा सायद हामी पहिलो दल हौँला जसले चाहिँ संसदलाई संसद जस्तो बनाएका छौँ होइन। भने अहिले देशले चाहिँ एकदम चासोका साथ हेरिरहेको छ। 21मा 22 बन्दै गरेको प्रक्रियालाई जुन हामीले अहिले सार्वजनिक रूपमा हिजो दिएको, हामीले जुन एउटा अभ्यास हिजो पनि हामीले दिएका थियौँ, नदिया होइन।
तर आज त्योभन्दा लेसन लर्न गरेर अलिक फरक तरिकाले चाहिँ हामीले दियौँ। किन अब्बलताको एउटा पहिचान दिँदै गर्दा देशको चाहिँ नि सम्पूर्ण लेखाजोखा राखेर एउटा अब्बलता राखेर चाहिँ नि नीति कोर्ने मान्छे हामीले एउटा राम्रो खालको चेत भएको, राम्रो विवेक विचार अनि पढे लेखेको एउटा योग्यता बोकेको पठाउनुपर्छ भन्ने मानसिकताले आज जुन हामीले यो सम्पूर्ण अभ्यास गऱ्यौँ, ब्लु प्रिन्टहरू पनि प्रेजेन्ट गऱ्यौँ, त्यो सायदै विरलै होला नेपालको इतिहासमा र एसियामै पहिलोपटक हो कि म भन्छु।
हुन्छ कुसुमजी, रचनाजी के भन्नुहुन्छ यसमा?
Thank you,
तपाईँहरूको अन्तर्वार्ता लिँदा अलिकति तपाईँहरूलाई हेपी जस्तो देखियो अरे हो,
छैन छैन, भएको छैन। यो हेपे जस्तो भन्ने पनि यो उम्मेदवार र हाम्रो पक्षको भन्दा पनि विपक्षीले भनेको हो, किनकि त्यो कमेन्टहरूमा पनि लेखिरहेको हुन्छ होइन। अब किनभने त्यो आफूले गर्न नसकेको कुरा कोही अरूले गर्दै गर्दाखेरि त्यो देख्न नसकेर गरे जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो फिल हुन्छ। अब गर्न पनि हिम्मत छैन होइन, यति पारदर्शी हुन सक्ने हिम्मत नभएपछि के हुन्छ त, यसले पारदर्शी गर्यो ल अब हामीलाई अप्ठ्यारो पऱ्यो, अब हामीले के गर्ने भन्ने खालको त्यो एउटा चिन्ताको विषय भएर चाहिँ सायद यो कुराहरू बाहिर होइन मिडियाहरूमा पनि बाहिर अब कसरी हुन्छ आक्रोश पोख्ने एउटा तरिका मात्रै हो जस्तो लाग्छ।
जस्तो के पाउनुभयो फिल्डमा तपाईँहरू जानुभएको छ, कस्तो पाउनुभयो, त्यहाँको माहौल के थियो, जनताले तपाईँहरूबाट अपेक्षा के गरिरहेको थिए?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो माहौल। सबैभन्दा बेस्ट पार्ट भनेको हरेक व्यक्तिले चाहिँ यो कुरा जस्तो जुन यो पारदर्शिताका कुराहरू भए होइन, किनभने केही टाइम कसैको विषयमा त अलिकति कन्ट्रोभर्सी पनि क्रिएट भयो होइन साथीहरूको बिचमा, किनभने त्यो पारदर्शिताले भएको, तर त्यसलाई चिरेर अगाडि बढ्न सक्नु पऱ्यो नि त हामीले पनि, त्यो हामी चिरेर अगाडि पनि बढ्यौँ। त्यसले गर्दा चाहिँ त्यहाँको एउटा समुदायमा कस्तो हामी गाउँ गाउँमा पनि गयौँ होइन, अब सहरको क्षेत्रमा पनि गयौँ, हरेक खालको व्यक्तित्वहरूसँग चाहिँ हामीले भेट गर्दै गर्दा त परिवर्तन जरुरी छ, मैले सदस्यता नलिए पनि मैले परिवर्तन चाहेको छु, यो पालि चाहिँ तपाईँले घन्टी बजाउनै पर्छ, हामी तपाईँको साथमा छौँ भन्दै गर्दा चाहिँ अन्य दलका साथीहरूको पनि त सबैजना त आक्रोश त कति छ मनमा पीडा, त्यसैले गर्दा हामीलाई चाहिँ सबैजनाको साथ छ। यो बाहिर देख्दाखेरि चाहिँ होइन यो भनेको मात्रै हो गर्दैन होइन, यो गरेर देखाउँछ। यो यत्तिकै कल्पना गरेर यो एउटा परिकल्पना जुन चाहिँ हाम्रो सभापतिज्यू लगायत उहाँको टिमले चाहिँ बसेर चाहिँ जुन परिकल्पना गर्नुभयो यसरी गर्दा कस्तो हुन्छ भने जुन किसिमको यो ट्राई गर्नुभएको छ, यो अटेम्प्ट भनेको एकदमै बेस्ट छ होइन। यसले गर्दाखेरि चाहिँ अब हामीले झन् यो अगाडिको बाटोमा हिँड्न एकदमै सजिलो बनाइदिएको छ, सहज पनि छ। र यो अहिलेको प्रक्रियाले गर्दा हाम्रो 84को लागि चाहिँ एकदमै 84मा जुन मिसन 84 भन्थ्यो त्यो मिसन 84 चाहिँ मिसन 84 भएर सफल चाहिँ भइन्छ।
हस्, यहाँ दुवैजना
हस्, thank you so much.
एकदम धन्यवाद, धन्यवाद छ।
म्यामलाई बेस्ट अफ लक अनि धन्यवाद पनि है त।
हजुर, हस्, thank you
Thank you.
Thank you.
so much, thank you.
Gyanu पौडेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, कतिको एक्साइटेड हुनुहुन्छ?
ए एकदमै एक्साइटेड छौँ होइन, रूपन्देहीबाट काठमाडौँ आएको छौँ। अब खास गरी माहौल अब रूपन्देही 3 नम्बर क्षेत्रले तताएकै छ, गजब छ नि, गजब छ।
के गजब माहौल छ रूपन्देहीमा, गजब छ।
आज के हुन्छ भनेर खालि रूपन्देहीले मात्र हेरेको छैन, अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा होइन, तपाईँको जिल्ला हाम्रो शुभेच्छुक अब पार्टीभित्र त भइहाल्यो, अन्यले पनि के छ त रास्वपामा कसरी यो छनौट प्रक्रिया गरिराखेको छ त होइन। अब आज 9 जनामा कोलाई चाहिँ अब एउटा टिकटको लागि अथवा आगामी निर्वाचनमा उठाउने तयारी छ भनेर सबैको चासो छ। भन्यो भने हामी राति 1 बजेसम्म फोन हजुरको के भयो के भयो, तर हामीलाई केही थाहा छैन। यो हामी प्रक्रियामा छौँ, आज 5 बजे, 4 देखि 5 बजे थाहा हुन्छ भनेका छौँ।
अब रूपन्देहीका जनताले तपाईँहरू त फिल्डमा जानुभएको थियो, जुन मेसेजहरू दिएका छन्, जे कुराहरू भनेका छन्, त्यो सबै कुरा रविजीलाई भेटेर अहिले भन्नुहुन्छ त्यहाँभित्र जेलमा?
एकदम एकदमै, किनभने अब रवि सरलाई हजुरलाई थाहै छ रूपन्देहीको अब होइन त्यत्रो गर्मीमा कारागारमा राखेको अवस्थामा तुरुन्तै यहाँ अड्डासार गरियो होइन। यो पनि एउटा के त भने चुनावी सरगर्मीले गर्दा नै त्यहाँ चाहिँ अब शुभेच्छुकहरू जाने, अब भनौँ न केन्द्रीय नेताहरू जाने, अब त्यहीँको कार्यकर्ताहरू पनि जाने, अरू पनि जाने, एउटा भिडभाड बढेपछि एउटा डर त्रासले गर्दा अब छिटो सार्नुपर्छ भनेर सारियो होइन। आज हामी सभापति रवि लामिछानेज्यूलाई भेटेर अहिलेको के भयो त प्रक्रिया, उहाँलाई पनि सन्देश के लिएर आएछौँ, सन्देश के छ भने हजुरको हामीले समुदायमा जाँदा अब म त भन्दा हजुरको 25 वर्षै त्यहाँ सामाजिक क्षेत्र होइन देखि लिएर विभिन्न त्यहाँको घर घरमा काम गरेको मलाई सामाजिक मुद्दाहरू थाहा छ।
त्यही त, के सन्देश लिएर आउनु भएको छ रूपन्देहीका जनताको सन्देश के बोकेर आउनु भएको छ रविजीको लागि?
र अस्ति पनि हामी अब धेरै ठाउँमा जाँदाखेरि धेरै जनताको एउटा अपेक्षा पनि छ होइन, यस्तो यस्तो सवालहरू आयो। अब यो खास गरी प्रतिनिधिमा उठाउने, प्रतिनिधि सभामा उठाउने सवालहरू, नीति बनाउने कुरा एउटा छ। तर आज हामी रवि लामिछानेज्यूलाई भेटिसकेपछि यो प्रक्रिया किन अरूले गरेका छैन नि त, अरूलाई त टिकट के त पाकेटबाट दिने होइन, तपाईँको पैसाको नजिकको नातावाद कृपावाद यो सबैलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले तोड्यो नि। भनेपछि यो अहिले प्रक्रिया नेपालमै नौलो छ होइन। तपाईँलाई थाहा होला हामी 1.5 देखि 2 महिनासम्म एकदमै 9 जना लागिरहेछौँ भनेपछि के डिफ्रेन्स छ त, फरक के छ? उहाँलाई हामी सुनाउन चाहन्छौँ यो चाहिँ एकदमै राम्रो छ, असल अभ्यास हो होइन। यसमा चाहिँ जान्नेलाई छान्ने भनेपछि एउटा राम्रो नेतृत्व चयन हुने, किन परिणाममुखी नेतृत्व चाहिएको छ अहिले, खालि भाषणले मात्र हुनेवाला छैन। हजुरले हेर्नुभयो भने भाइरल पनि अब कति हुनुभयो होला, त्यो पनि अर्थ छैन। जनताले कसलाई रुचाएको छ त, त्यहाँ ग्राउन्ड के छ त होइन भनेर त्यस्तो नेतृत्व भयो भने अब रूपन्देही जिल्ला हजुरलाई भन्नै परेन, गौतम बुद्ध जन्मेको ठाउँ, अन्तर्राष्ट्रिय एयरपोर्ट नचलेर कति व्यापार व्यवसायीहरू एकदमै निराशामा पीडामा छन् होइन। अरू कृषिका समस्या, हजुरको पर्यटनको समस्या, रोजगारको समस्या, यो ठुलो समस्या त सबै विकराल छ भने हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जुन यसरी अगाडि बढेको भनेको एउटा अनुभवलाई स्थापित गरिसकेका व्यक्ति अब चाहिँ हामी प्रतिनिधि सभामा होइन एउटा घन्टी बजाएर रूपन्देही क्षेत्र नम्बर 3 ले घन्टी बजाउँछ। यो अहिलेको चुनावमा उपनिर्वाचनमा जित्छ, जसले गर्दाखेरि 84को ढोका खोल्छ। बहुमतको सरकार ल्याएपछि बल्ल हामी जनताले जुन अपेक्षा गरेका छन् ती सवालहरूमा काम गर्न पाउँछौँ भनेर मलाई लाग्छ। धेरै 9 जना नेतृत्वहरू आफ्नो आफ्नो फिल्डमा विज्ञ हुनुहुन्छ र त्यसमा जो आए पनि चुनाव जितिन्छ। अब तर तपाईँले किन भन्नुहुन्छ?
तपाईँले चुनाव जितिन्छ भनेर भन्दै गर्दा तपाईँलाई थाहा छ अब काङ्ग्रेस, एमाले जस्ता पुराना दल छन्, उनीहरूको वडा वडामा चाहिँ सङ्गठनहरू विस्तार गरिएको छ। योभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको त्यो क्षेत्रमा राप्रपाको सङ्गठन पनि बलियो छ।
हजुर बलियो,
राजसभा भनेको नयाँ पार्टी हो, 79बाट भर्खर तपाईँहरूको चाहिँ सुरुवात भएको हो।
हजुर
त्यत्रो त्यो सङ्गठनलाई तोडेर राजसभालाई जित्न त्यति सहज छ? च्यालेन्ज त ठुलो छ नि।
नै यस्तो छ, जनताले चाहेर हजुरको परिवर्तन खोजेका छन् त परिवर्तन गर्ने हुटहुटी चाहे जुनसुकै दलमा भए पनि अब चाहिँ मत परिवर्तन गर्नुपर्छ। राष्ट्रको लागि हामी एकपटक चाहिँ यो अब तुरुन्त हेर्नुपर्छ भनेर एउटा जनमानसमा पनि चेतना आइसकेको छ। किनभने हामी जनताले पनि कस्तो नेता चुन्यौँ त होइन, सकिन्छ।
त्यो सञ्जाल तोड्न सक्नुहुन्छ त?
किन अब तपाईँले त्यहाँ हेर्नुभयो भने रासोपाले तोड्छ।
राजसभाले तोड्छ?
अब तपाईँको रासोपाको आफ्नो सङ्गठन त छँदैछ, बाहिरको पनि होइन। अब म त त्यहाँ किनभने स्थानीयवासी हुँ, अहिलेको मात्र निर्वाचन हेरेको छैन नि त, तेस्रो चौथो सबै निर्वाचन हेरेको छौँ। त्यो तोड्नका लागि विभिन्न रासोपाले रणनीतिहरू बनाउँछ होइन, त्यो रणनीतिक योजना अनुसार हामी अगाडि बढ्छौँ। र एउटा हामी घुम्दाखेरि के छ भने जनमानसमा पनि अब चाहिँ परिवर्तन गर्नुपर्छ, अब पुरानो दलले भएन, नेतृत्व नयाँ चाहिन्छ, सोच भएको नेतृत्व चाहिन्छ, परिणाममुखी नेतृत्व चाहिन्छ भनिरहेको बेलामा यो सम्भव छ। अहिलेको यो क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा घन्टी बज्छ रूपन्देहीबाट भन्ने म चाहिँ ढुक्क छु। अब यसमा होइन हजुरले अब आज पक्कै पनि एकजना अब छनौट भएर अगाडि जानुहुन्छ, अरू साथीहरू पनि क्षमतावान हुनुहुन्छ। म भए पनि मेरो जुन खालको त्यहाँ एउटा सम्बन्ध, जनमानस, सामाजिक पुँजी छ, एउटा जित्ने आधार छ, त्यसले पनि जितिन्छ भन्ने लाग्छ मैले पनि।
हस्, thank you हजुर, thank you, best of luck.
हस्, धन्यवाद। हस् हस्।